जस्तो यहाँ set password to your document to open भनेको छ। कुनै पनि व्यक्तिले तपाईको डकुमेन्ट अथवा तपाईले तयार पारेको डकुमेन्ट खोल्नका लागि पासवर्ड हान्ने बनाउँदै हुनुहुन्छ। त्यसको लागि तपाईले सामान्यतया यो डकुमेन्ट तयार पारिसकेपछि सेभ गरिसक्नु भएको छ भने तपाईले यसलाई सेभ एज गर्नुपर्ने हुन्छ। यदि तपाईले डकुमेन्टलाई सेभ गर्नु भएको छैन भने सेभ गर्ने बेलामा हुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। हामी निरन्तर कम्प्युटर प्र्याक्टिकलमा सोध्न सकिने क्वेसनहरूका बारेमा कुराकानी गर्दैछौँ। तपाईले स्क्रिनमा देख्नु भएको छ, यहाँ 54 नम्बरमा लेखेको छ protect your document with your symbol number, र यसमा एकमा भनेको छ set password to protect your document to open भनेको छ भने अर्को भनेको set password to document to unauthorized modification। अब हेर्नुहोस् है, हामीले माइक्रोसफ्ट वर्डमा दुई किसिमले डकुमेन्टलाई प्रोटेक्ट गर्न सक्छौँ। के त? दुई किसिमले डकुमेन्टलाई सुरक्षित गर्न सक्छौँ। एउटा हो तपाईको डकुमेन्ट ओपन गर्ने बेलामा त्यसलाई पासवर्ड हान्ने गराउने, अर्को हो तपाईको त्यसलाई एडिट गर्ने बेलामा, जो डकुमेन्ट हामीले तयार पार्छौँ त्यसलाई एडिट गर्ने बेलामा पासवर्ड हान्ने पर्ने बनाउने, अथवा कुनै पनि व्यक्तिले हामीले तयार पारेको डकुमेन्टलाई एडिट गर्दा अथवा ओपन गर्दाखेरि पासवर्ड लगाउने हो भने हामीले पासवर्ड सेट गर्न सक्छौँ। म तपाईलाई एउटा डकुमेन्ट देखाउन गइरहेको छु। यहाँ 1 लेखेको छ, यसलाई म ओपन गर्दैछु। हेर्नु त, यसले पासवर्ड मागेको छ, यसलाई मैले बन्द गरेँ। त्यसै गरी यसमा 2 लेखेको छ, यसलाई मैले ओपन गरेँ। अब यसलाई मैले एडिट गर्छु। एडिट गर्दाखेरि यसले, मानौ मैले यहाँ एडिट गर्न लाएँ, यसले मान्दैन। यहाँ डकुमेन्टलाई अनअथराइज मोडिफिकेसन गर्नबाट बचाएको छ। अब यो हामीले इक्जामको बेला कसरी गर्ने भनेर म तपाईलाई देखाउँदैछु। सबैभन्दा सुरुमा तपाईले आफ्नो सिम्बल नम्बरको एउटा फोल्डर बनाएको हुनुहुन्छ। म तपाईलाई बनाएर देखाउँदैछु। मानौ तपाईको सिम्बल नम्बर 1 देखि 5 सम्मको भयो। त्यसपछि तपाईले तयार पारेको डकुमेन्ट ओपन गर्नुपर्ने हुन्छ। म तपाईलाई यहाँ माइक्रोसफ्ट वर्डको एउटा डकुमेन्ट तयार पार्छु पहिला, माइक्रोसफ्ट वर्ड, र यसमा मैले तपाईको नेपाली टाइपिङ भनेर मैले यहाँ लेखेँ। यसलाई मैले ओपन गरेँ। मानौ तपाईले नेपाली टाइपिङ गर्दाखेरि यति टाइपिङ गरिसक्नु भएको थियो र यसलाई तपाईले अब कुनै पनि व्यक्तिले मोडिफाई नगरोस् भनेर तपाईले पासवर्ड सेट गर्दै हुनुहुन्छ। जस्तो यहाँ set password to your document to open भनेको छ। कुनै पनि व्यक्तिले तपाईको डकुमेन्ट अथवा तपाईले तयार पारेको डकुमेन्ट खोल्नका लागि पासवर्ड हान्ने बनाउँदै हुनुहुन्छ। त्यसको लागि तपाईले सामान्यतया यो डकुमेन्ट तयार पारिसकेपछि सेभ गरिसक्नु भएको छ भने तपाईले यसलाई सेभ एज गर्नुपर्ने हुन्छ। यदि तपाईले डकुमेन्टलाई सेभ गर्नु भएको छैन भने सेभ गर्ने बेलामा हुन्छ। र अब तपाईले यसलाई फाइलमा जानुपर्ने हुन्छ अनि त्यसपछि यसलाई सेभ एज गर्नुपर्ने हुन्छ। अनि तपाईले तयार पारेको जुन यो फोल्डर छ यसलाई ओपन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ टुल्स भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि जनरल अप्सन्स। त्यसपछि यहाँ तपाईले पासवर्ड लाउनुहोस्। मैले यसमा पासवर्डमा NEPALI Nepali सानो अक्षरमा हान्दैछु, फेरि दोहोऱ्याउँदैछु NEPALI। अनि यहाँ भनेको छ रिड ओन्ली रिकमेन्डेड भनेको छ। तपाईले तयार पारेको डकुमेन्टलाई रिड ओन्ली मोडमा गराउने हो भने यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि ओकेमा क्लिक गर्नुहोस्। फेरि यसमा पनि पासवर्ड हान्नुहोस् NEPALI Nepali, okay गर्नुहोस्। फेरि अर्को पटक हान्नुहोस् NEPALI अनि ओके गर्नुहोस्। अनि तपाईले यहाँ यही नेपाली जुन पहिला तयार पारेको डकुमेन्ट छ यसैलाई तपाईले रिप्लेस गर्नुपर्ने हुन्छ, किनकि तपाईले तयार पारेका डकुमेन्ट धेरै भयो भने तपाईलाई अप्ठ्यारो पर्न सक्छ। यसलाई सेभ गरेँ अनि यसलाई ओके गरेँ, यसलाई मैले इन्टु गरेँ। त्यसपछि मैले तयार पारेको यो सिम्बल नम्बरको फोल्डर खोल्दैछु। यो ब्याकअप भनेको यो मेरो कम्प्युटरमा मात्र आएको, तपाईकोमा आउने छैन।
मैले यसलाई ओपन गरेँ। अब यसलाई ओपन गर्दा यसलाई पासवर्ड मागेको छ। जब मैले पासवर्ड गलत हान्छु, ओके गर्छु, यो खुल्दैन, यसरी एरर देखाउँछ। मानौ मैले यसलाई फेरि ओपन गर्दैछु। मैले यहाँ पासवर्ड हान्दैछु, NEPALI Nepali, okay गरेँ। अब यसले भनेको छ रिड ओन्ली मोडमा ओपन गर्ने कि अथवा पूर्ण रूपमा डकुमेन्ट ओपन गर्ने भनेर। मैले मानौ अहिले रिड ओन्ली मोडमा क्लिक गरेँ। यसो गर्दाखेरि यो डकुमेन्ट मैले यसलाई एडिट त गर्न सक्छु, तर यसलाई सेभ गर्दाखेरि अर्को नाम यसले माग्छ, अर्को नाममा हामीले सेभ गर्नुपर्ने हुन्छ। उही डकुमेन्टलाई हामीले एडिट गऱ्यौँ भनिसकेपछि पुरानो डकुमेन्टमा हामीले लेखेका कुराहरू, हामीले गरेको फर्म्याटहरू सेभ हुँदैन। यसलाई मैले इन्टु गरेँ। मानौ हामीले ओपन गरेको अथवा हामीले एडिट गरेको डकुमेन्ट यो छ। यसलाई मैले खोल्दा पासवर्ड हान्दैछु, यहाँ फेरि पनि पासवर्ड हान्दैछु अनि ओके गर्दैछु। यति बेला पनि यो डकुमेन्ट ओपन भएको छ। मैले यसलाई एडिट गर्दैछु अनि यसलाई सेभ गरेँ। यति बेला भने यो डकुमेन्ट पुरानै नाममा सेभ भएको छ। र हामीले इक्जामको बेला पनि के गर्नुपर्छ भने डकुमेन्टमा हामीले पासवर्ड लगाएका छौँ भने रिड ओन्ली मोडमा ओपन गऱ्यौँ भने नयाँ नाम दिनुपर्ने हुन्छ। त्यसैले कहिले पनि रिड ओन्ली मोडमा त्यसलाई ओपन नगर्ने, दुई पटक पासवर्ड हानेर त्यसलाई खोल्नुपर्ने हुन्छ। अहिले मैले तपाईँलाई जुन देखाएँ यो भनेको अनअथराइज ओपनिङ हो भने अब अनअथराइज मोडिफिकेसनमा तपाईँलाई लैजाँदैछु। त्यसको लागि फेरि पनि तपाईँले एउटा माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्नुपर्ने हुन्छ। मैले राइट क्लिक गरेर न्यू गरेर माइक्रोसफ्ट वर्ड खोल्दैछु र मैले यसको नाम चाहिँ इङ्ग्लिस दिएँ यसपालि। यसलाई मैले डबल क्लिक गरेर ओपन गर्दैछु। त्यसपछि मैले यहाँ इङ्ग्लिस टेक्स्ट लेख्दैछु। अब मैले यसलाई सेभ गर्छु। यसलाई सेभ गर्दाखेरि यो पनि के भयो भन्दाखेरि जनरली कुनै पनि पासवर्ड बिना सेभ भएको छ। फेरि यसलाई पनि हामीले अनअथराइज मोडिफिकेसन गर्नका लागि सेभ एज गर्न जरुरी छैन। त्यसको लागि रिभ्यूमा जाने अनि त्यसपछि यहाँ रेस्ट्रिक्ट भनेको छ, यो रेस्ट्रिक्टमा क्लिक गर्ने अनि यहाँ लिमिट फर्म्याटिङमा क्लिक गरिदिने अनि त्यसपछि यो allow only this type of एडिटिङमा click गरिदिने अनि यहाँबाट हामीले कुन प्रकारको एडिट एसेस दिने भन्ने कुराहरू यहाँबाट छनौट गर्न सक्छौँ। हालको लागि यो रिड ओन्ली मोड डिफल्ट हुन्छ, यसलाई सिलेक्ट गरिदिने अनि त्यसपछि यहाँ एभ्रिवान छ, यसलाई पनि क्लिक गरिदिने। यो कम्पलसरी छैन, गर्दा पनि राम्रो भयो। त्यसपछि यहाँ यास स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गर्ने, त्यसपछि यहाँ पासवर्ड हानिदिने। मैले यहाँ ENGLISH English, फेरि पनि ENGLISH English हानेर ओके गर्दैछु। र हामीले डकुमेन्टलाई प्रोटेक्ट गरिसकेका छौँ। यसलाई एडिट गर्दाखेरि यो एडिट हुँदैन। यसलाई सेभ गरौँ, त्यसपछि यसलाई इन्टु गरौँ। फेरि हामीले यो इङ्ग्लिस लेखेको डकुमेन्टलाई ओपन गरौँ। यो ओपन भइसकेको छ। अब हामीले मानौ एडिट गर्न प्रयास गरौँ, यो एडिट हुँदैन। अब यसलाई हटाउनको लागि यहाँ रिभ्यू ट्याबमा जाने अनि रेस्ट्रिक्ट एडिटमा क्लिक गरिदिने, त्यसपछि यहाँ स्टप प्रोटेक्सन भनेको छ, यसमा क्लिक गरिदिने, त्यसपछि यहाँ पासवर्ड हान्ने अनि ओके गरिसकेपछि मात्र यसलाई हामीले एडिट गर्न सक्छौँ, यसलाई हामीले फर्म्याट सेट गर्न सक्छौँ। र यसरी हामीले दुई प्रकारको प्रोटेक्सन हामीले तयार पारेको डकुमेन्टमा गर्न सक्दो रहेछ भन्ने थाहा पायौँ। पहिलो रहेछ डकुमेन्टलाई अनअथराइज किसिमले एडिट गर्न नसक्ने बनाउने र दोस्रो रहेछ तपाईँको अनअथराइज पर्सनले ओपन गर्न नसक्ने। यसरी हामीले दुई प्रकारको प्रोटेक्सन हामीले गर्न सक्छौँ। तपाईँलाई इक्जामको बेला तिम्रो सिम्बल नम्बर पासवर्ड राख भन्न सक्छ अथवा कुनै पासवर्ड राख्न भन्न सक्छ, त्यो तपाईँले ख्याल गरेर राख्नुपर्ने हुन्छ। तपाईँले गलत पासवर्ड राख्नुभयो, सिम्बल नम्बर बाहेक अन्य पासवर्ड राख्नुभयो अथवा तपाईँले तोकेको भन्दा अन्य पासवर्ड राख्नुभयो भने तपाईँले बनाएको डकुमेन्ट ओपन हुन गाह्रो पर्छ। त्यति बेला तपाईँले गरेको अन्य फर्म्याटिङ, अन्य सेटिङ जुन चेक गर्ने मान्छे हुन्छ उसले देख्दैन। त्यसले गर्दा जस्तो खालको पासवर्ड राख्न भनेको छ त्यस्तो तपाईँले राख्नुपर्ने हुन्छ। यसरी हामीले आज दुईवटा क्वेसन गरेका छौँ। एउटा डकुमेन्ट ओपन हुनका लागि पासवर्ड लगाउने, अर्को तपाईँको डकुमेन्ट ओपन भइसकेपछि, खोलिसकेपछि त्यसलाई एडिट गर्न नदिने। यसरी तपाईँले इक्जामको बेला यी दुईटा क्वेसन धेरै नै महत्त्वपूर्ण हुनुभएको हुनाले यसलाई तपाईँले प्रयास गर्नुहोला। र तपाईँलाई फेरि बोनस स्वरूप एउटा क्वेसन गर्दैछु। जस्तो मानौ तपाईँले एउटा डकुमेन्ट खोल्दै हुनुहुन्छ, स्टार्ट मेनुबाट खोल्दै हुनुहुन्छ। मैले एउटा वर्ड डकुमेन्ट खोल्दैछु। यो डकुमेन्टलाई मैले सेभ गरेको छैन। यो डकुमेन्टलाई मैले के गरेको छैन, सेभ गरेको छैन। सेभ नगरेको डकुमेन्टलाई तपाईँले अनअथराइज ओपनिङ हुनबाट जोगाउँदै हुनुहुन्छ, पासवर्ड लगाउँदै हुनुहुन्छ भने फाइलमा जाने, त्यसपछि सेभ एज गर्न जरुरी छैन, यसलाई सेभमै क्लिक गर्ने अनि आफ्नो लोकेसन कहाँ चुज गरिदिने। त्यसपछि यहाँबाट टुल्समा गएर जनरल अप्सनमा गएर यहाँ पासवर्ड लाउन सक्नुहुन्छ। आशा छ तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ र आजको भिडियो हेरिसकेपछि पुनः पुनः तपाईँले प्रयास गर्नुभयो भने तपाईँलाई इक्जामको बेला सहज हुनेछ। र यो भिडियोमा कुनै प्रतिक्रिया भए, कुनै टिप्पणी भए कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त नमस्कार।